नमस्कार। आज वर्तमान युगमा मेडिकल साइन्स धेरै अगाडि गएछ अनि मेडिकल साइन्स हरेक बिमारीको उपचार गरिराखेको छ। तो पनि यो मेडिकल साइन्सबाट हाम्रो शरीरमा जो बिरामी छ वो क्योर भएको छैन। किन क्योर भएको छैन? आज मेडिकल साइन्स वर्तमान समयमा हरेक व्यक्तिलाई सानो बच्चादेखि युवा वृद्ध सबैलाई बिरामी भइरहेको छ, कोही स्वस्थ छैन। त्यो स्वस्थ किन छैन? उसको मुख्य रहस्य मेडिकल साइन्ससँग छैन। Cancer, diabetes, heart attack, thyroid ये सबै बिरामी प्रशस्त मात्रामा आज विश्वमा फैलाएको छ। तो किन मेडिकल साइन्समा उसको क्योर गर्ने औषध छैन? वास्तवमा यसको क्योर गर्ने औषध किन छैन? तो यसको क्योर गर्ने औषध स्पिरिचुअल साइन्समा छ। तो स्पिरिचुअल साइन्समा कसरी छ? तो वास्तवमा गुरु महाराजले भन्नुभयो छ कि बिरामी हाम्रो सूक्ष्म शरीरमा 6 महिना अगाडि आउँछ अनि 6 महिना अगाडि आएपछि स्थूल शरीरमा उसको इफेक्ट हुन्छ। त वास्तवमा मेडिकल साइन्ससँग सूक्ष्म शरीरको क्योर गर्ने औषध छैन, स्थूल शरीरको ट्रिटमेन्ट गरिरहेको छ। मेडिकल साइन्सलाई ओरिजिनल वास्तविक रूपमा सूक्ष्म शरीरलाई क्योर गर्नु पर्यो अनि सूक्ष्म शरीरलाई क्योर गर्ने मेडिकल साइन्ससँग कोही मेडिसिन पनि छैन, कोही ट्रिटमेन्ट पनि छैन। स्पिरिचुअल साइन्ससँग उसको मेडिकल सूक्ष्म शरीरलाई क्योर गर्ने पद्धति छ अनि वो पद्धति चाहिँ मेडिटेसन। जो चिज मेडिसिनबाट सिद्ध हुँदैन वो चिज मेडिटेसनबाट क्लियर हुन्छ। त्यो मेडिटेसन हाम्रो समर्पण ध्यानमा सूक्ष्म शरीरलाई क्योर गर्ने पद्धति छ। हाम्रो शरीरमा 7वटा चक्र छ, मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र, हृदय चक्र, विशुद्धि चक्र, आज्ञा चक्र, सहस्रार चक्र। यी सबै चक्रमा विशुद्धि आउँदा अशुद्धिबाट विशुद्धि आए, त्यसले सबै बिरामी आएछ। अब विशुद्धि चक्र बिग्रेर त थाइरोइड हुन्छ, हार्ट हृदय चक्र अनाहत चक्र बिग्रिन्छ त हार्टको प्रश्न आउँछ, मणिपुर चक्र बिग्रिन्छ त पेटको समस्या आउँछ, मूलाधार चक्र बिग्रिन्छ त पाइल्सको समस्या आउँछ। यो सबैलाई क्योर गर्ने तरिका मेडिकल साइन्समा छैन। वर्तमान समयमा शिव कृपानन्द स्वामी महाराजले ये ध्यान समर्पण ध्यान पद्धति लाएर सूक्ष्म शरीरलाई क्योर गर्ने पद्धति बताएछ। अनि वो ध्यान पद्धतिबाट हाम्रो सूक्ष्म शरीर क्लियर हुन्छ अनि सूक्ष्म शरीर जहिले पावरफुल बन्छ त उसको इफेक्ट हाम्रो स्थूल शरीरमा आउँछ अनि स्थूल शरीरमा आएपछि हाम्रो जो पनि बिरामी छ वो क्लियर हुन्छ। यो हजुरको म प्रमाणभूत कुरा सहित बताइसक्छु। जो व्यक्ति हाम्रो समर्पण ध्यान 45 दिन नियमित गरेर उसको प्रयोग गर्छ अनि पछि मेडिकल साइन्समा उसको चेकअप गराउँछ त उसको बिरामी 100% निको हुन्छ। वास्तवमा नेगेटिभ पोजिटिभ कोही मान्छेले अहिले मिलाएको छैन। हाम्रो स्थूल शरीर पुरो नेगेटिभ बडीको बनेको हो अनि सूक्ष्म शरीर पोजिटिभ हो। अब ऊ पोजिटिभ नि अन्त पोजिटिभभित्र नेगेटिभ बसेको छ अनि नेगेटिभ पोजिटिभ दुइटा मिलाएर थर्ड एनर्जी क्रिएट हुन्छ अनि थर्ड एनर्जी क्रिएट भएपछि हाम्रो जो जो बिरामी छ उसलाई क्लियर पार्छ। वास्तवमा ध्यान पद्धतिबाटै सूक्ष्म शरीर अनि स्थूल शरीर निको हुन्छ। मेडिकल साइन्स अहिले फेल भइरहेको छ। डक्टरहरू पनि जो हार्ट स्पेसलिस्ट हो वो हार्टबाटै बिरामी भइरहेको छ। डायबिटिस स्पेसलिस्ट डक्टर पनि डायबिटिसबाटै बिरामी भइरहेको छ। अनि मेडिकल साइन्स डोज बढाउँदै गयो छ, बढाउँदै गयो छ। किन बिरामी बढ्दै गयो छ, डोज उसको औषधको डोज बढाएछ। तैँले अहिले यो वर्तमान समयमा ये बिरामीलाई निको पार्ने हो, जो व्यक्तिलाई आफ्नो शरीरको स्वस्थ राख्ने हो, त्यो हाम्रो समर्पण ध्यानबाट यो सम्भव हुन्छ। अनि हाम्रो डुची टोल राम बजारमा हाम्रो बुद्ध चोकको भित्रै हाम्रो ध्यान सेन्टर चलिरहेको छ। ओ ध्यान सेन्टरमा सबै साधकहरूलाई म निमन्त्रण गर्छु अनि यो ध्यान पद्धतिबाट सबै बिरामी निको हुने सम्भावना छ। त्यो सबैलाई साधक मित्रलाई म आमन्त्रित गर्छु कि डुची टोल राम बजारमा आउनुहोस् अनि हाम्रो ध्यान गर्नुहोस् अनि हजुरको बिरामीलाई निको पार्नुहोस्। प्रणाम, नमस्कार।